प्रधानमन्त्री बालेन शाहले गाएको 12 वर्ष पुरानो र्याप ब्याटल विरुद्ध साइबर ब्युरोमा पर्यो उजुरी। 7 महिनामा 4000 भन्दा बढीलाई पक्राउ गर्यो काठमाडौँ प्रहरीले, दियो यस्तो प्रतिक्रिया। सरकारलाई हर्क साम्पाङको खुला पत्र, कर्मचारीको स्थायी नियुक्ति खारेज गर्न माग गर्दै गरे पत्रचार। निर्वाचन प्रहरीको पोसाकमा 60 करोड अनियमितताको आरोप, अख्तियारले थाल्यो सूक्ष्म अध्ययन। बालेन्द्र शाहको तारिफ गर्दै सुनिता डङ्गोलले भनिन्, पूर्व मेयर प्रधानमन्त्री हुँदा महानगरपालिकाको प्रतिष्ठा बढेको छ, काममा सहज हुन्छ भन्दै दिइन् यस्तो प्रतिक्रिया। सर्वोच्चले रिहा गर्ने आदेश गरेपछि पूर्व मन्त्री दीपक खड्का अस्पतालबाट पनि भए डिस्चार्ज। बजेट अधिवेशनलाई अर्थपूर्ण बनाउने गरी तयारी हुँदैछ भन्दै सभामुख डिपी अर्यालले दिए यस्तो प्रतिक्रिया। जेनजी घटनामा मृत भेटिएका 7 जनाको शव अझै पनि पहिचान खुल्न सकेन। कानुन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समीक्षा बास्कोटा निर्विरोध निर्वाचित। सुधारका लागि निरन्तर खबरदारी गर्न शिक्षा मन्त्री पोखरेलले गरे पत्रकारहरूसँग आग्रह। तिलस्की नायकहरूको जादु छरेको समय छ, अहिले वाम एकताको बेला होइन भन्दै नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले दिए यस्तो प्रतिक्रिया। ओली भेट्न प्रचण्ड टिचिङ अस्पतालमा पुगे, वाम एकता र सहकार्यबारे सघन छलफल भएको गरियो खुलासा। एमाले ठुलो धक्का बेहोरेको छ, नेतृत्व परिवर्तनबारे छलफल गर्न पाएको छैन, विष्णु पौडेलको भनाई। ट्रेड युनियन अधिकार नखोस्न भन्दै कर्मचारी संगठनले सरकारसँग राखे यस्ता माग। सम्पत्ति छानबिनको दायरामा पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन मन्त्रीमण्डलमा को को थिए त यस विषयमा महत्त्वपूर्ण जानकारी। अर्जुन नरसिंह केसीको दावी, सर्वोच्चले निर्वाचन आयोगको निर्णय सदर गर्छ भन्दै दिए यस्तो प्रतिक्रिया। सम्पत्ति छानबिनको दायरामा परेका पूर्व राजा ज्ञानेन्द्र शाह तत्कालीन मन्त्रीमण्डलमा को को थिए त यस विषयमा महत्त्वपूर्ण जानकारी। आपराधिक पृष्ठभूमि भएकाहरूलाई निगरानीमा राख्दै प्रहरी के दियो त प्रतिक्रिया, यस विषयमा महत्त्वपूर्ण जानकारी। बैतडीमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु, एकजना घाइते। वैदेशिक रोजगारीको ठगीमा परेका 3800 परे उजुरी, 7.75 करोड क्षतिपूर्ति भराइयो। नेपाली काङ्ग्रेसको संसदीय दलको नेता चयनमा भयो ढिलाइ, सहमति जुटाउन आजको बैठकमा पनि भयो निष्कर्षविहीन। सडक आश्रितको उद्धारका लागि काठमाडौँ महानगरपालिकाले कल सेन्टर सञ्चालन गर्ने तयारी। सरकारी अस्पतालको ओपिडी सेवा अब शनिबार र आइतबार बन्द हुने स्वास्थ्य मन्त्रीको भनाई। नाकामा कठोर बन्न थाल्यो भन्सार प्रशासन, अब 100 रुपियाँको सीमाको कडाइले मधेसमा देखियो समस्या। कन्काईबाट 563 ग्राम खैरो हिरोइनसहित दुईजना व्यक्ति पक्राउ। एमालेको नेतृत्व छान्न केपी शर्मा ओली तयार भएका हुन् त कसरी पुष्पकमल दाहाल प्रचण्डसँग गर्दैछन् छलफल। दक्षिण एसियामै महँगो इन्धन नेपालमा, अरू देशले राहत दिँदा यहाँ किन दिएको छैन त जनतालाई राहत, के भन्छ सरकार, यस विषयमा महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसको संसदीय दलको नेतामा धेरैको दाबी, प्रक्रिया मार्फत चयन हुने। नक्कली नोटसहित दुईजना व्यक्ति काठमाडौँबाट पक्राउ। एमाले सचिव ढकालसहित संगठन संयन्त्रसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् छलफल। सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने निर्णय। सरकार र काठमाडौँ महानगरपालिका बीच विकासको लागि सहकार्य गर्ने वातावरण बनेको छ भन्दै सुनिता डङ्गोलले दिइन् यस्तो जानकारी। सिंहदरबारमा सरकारको खारेजी सूचीमा कर्मचारी संगठनको मोर्चाबन्दी, बुझाए संयुक्त मागपत्र। राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्रस चेक गर्दै सुरु भयो विपक्षी दलको मोर्चाबन्दी। गैर कानुनी कार्य गर्ने 309 जना व्यक्तिहरू पक्राउ। ठमेलबाट समातिए 20 विदेशी महिला, एक वर्ष नेपाल आउन नपाउने गरी पठाइयो नेपालबाट। जेनजी आन्दोलनमा रौतहट कारागारबाट भागेका कैदी पोखराबाट पक्राउ। प्रहरीबाट मुद्दा मिलाइदिन्छु भन्दै पैसा असुल्ने व्यक्ति काठमाडौँबाट पक्राउ। फरक फरक दुर्घटनामा दुईजनाको मृत्यु, दुईजना घाइते। विज्ञापनमा स्पष्ट सम्पर्क विवरण खुलाउन वैदेशिक रोजगार विभागले गर्यो निर्देशन। घुस रकम सहित भैरवाको मालपोतको कर्मचारी परे पक्राउ। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनु।
होला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सरकारले पहिलो चरणमा 2062-63 देखि 2083 सम्म सार्वजनिक पद धारणा गरेका राजनीतिक व्यक्तिहरू र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने आयोगले बताएको छ। राजनीतितर्फ हेर्दा यस अवधिमा बनेका 17वटा सरकारको नेतृत्व 12 जनाले गरेका छन् भने यी सरकारमा प्रधानमन्त्री र मन्त्री बनेका करिब 300 जनाको सम्पत्ति छानबिनको दायरामा आउन सक्ने बताइएको छ। बालेन्द्र शाहको नेतृत्वको मन्त्री परिषदको बुधबार बसेको बैठकले 2062-63 देखि 2083 सम्मको सार्वजनिक पद धारणा गरेका राजनीतिक व्यक्ति र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीले बताएका छन्। भण्डारीको संयोजकत्वमा अधिकार सम्पन्न आयोग गठन गर्ने भएको छ भने यो निर्णय अनुसार वर्तमान मन्त्री परिषदका सदस्य पनि छानबिन गर्ने बताइएको छ। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि राज्य सत्तामा पुगेका नेता र उच्च पदका बसेका कर्मचारीको सम्पत्ति छानबिन गर्ने योजनामा सरकार रहेको समेत बुझिएको हो। सजिलोका लागि पहिलो चरणमा 2062-63 देखि 2083 सम्मको छानबिनको सीमा तोकिएको हो भने आयोगको सदस्यता सर्वोच्च अदालतका पूर्व न्यायाधीश द्वय पुरुषोत्तम पराजुली र चण्डीराज ढकाल, पूर्व प्रहरी नायक महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल पनि सदस्य रहेको बुझिएको छ। सरकारले आयोग गठन गरे पनि त्यसको कार्यक्षेत्र र अधिकार निर्धारण गरिसकेको छैन। यसको विषयमा अहिले पनि छलफल भइसकेको बुझिएको छ। आयोगले तोकिएको अवधिमा सार्वजनिक पद धारणा गरेका राजनीतिक व्यक्तिहरू र उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गर्ने भएको छ। आयोगले तत्कालीन राजा महेन्द्रको अध्यक्षतामा गठित मन्त्री परिषददेखि वर्तमान मन्त्री परिषदको सदस्यसम्मको सम्पत्ति छानबिन गर्ने समेत पाउनुपर्ने बताएको छ। पूर्व प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला, स्वर्गीय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, स्वर्गीय सुशील कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउवा, सुशीला कार्की, बालेन शाह वर्तमान सरकारका प्रमुख र मन्त्रीको सम्पत्ति छानबिन गर्ने बताइएको छ। त्यसैले सम्पत्ति छानबिनमा पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारी तथा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल पनि पर्ने देखिएको छ। गत चैत्र 13 गते शाहको नेतृत्वमा गठित मन्त्री परिषदको पहिलो बैठकले सुशासन र पारदर्शिताको लागि सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने आयोगले जानकारी समेत दिएको निर्णय गरेको छ। यस्तै सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले कर्मचारीको स्थायी नियुक्ति खारेज गर्न माग गर्दै सरकारलाई पत्र लेखेका छन्। बिहिबार नेपाल सरकार र कानुन मन्त्रीलाई सम्बोधन गर्दै उनले देशको विकास नहुनुको मुख्य जड प्रशासनिक अल्झन र कर्मचारी संयन्त्रको कार्यशैली रहेको औल्याउँदै कानुनी प्रणालीमै ठूलो शल्यक्रियाको आवश्यकता रहेको उनले बताएका छन्। अहिलेको सरकारले जसरी भए पनि कर्मचारी तन्त्रलाई सुधार गरेर अगाडि जानुपर्छ, होइन भने देश विकासमा धेरै ठूलो समस्या पर्न सक्ने अनुमान गरिएको छ। यस्तै प्रधानमन्त्री बालेन शाह बालेनको गीत युट्युबबाट हटाउनको लागि माग गर्दै साइबर ब्युरोमा उजुरी परेको छ। तत्कालीन संविधान सभा सदस्य समेत रहेका यौनिक तथा लैङ्गिक अल्पसंख्यक सुनिल बाबु पन्तले उजुरी दिएका छन्। उक्त गीतले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको मान मर्यादा नगरेको भन्दै उजुरी दिएको साइबर ब्युरोका एसपी दीपक गिरीले जानकारी दिएका छन्। उक्त गीत हटाई पाऊँ भनेर उजुरी परेको छ। एसपी गिरीले भनेका छन्, के रहेछ, हामीले त्यसको विषयमा अध्ययन सुरु गरेका छौँ, उनले बताएका हुन्। 12 वर्ष अगाडि सङ्सेन नेपाल लगायत केही युट्युब च्यानलमा र अ बाज ब्याटल नामको गीत अपलोड भएको थियो, जसमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक र महिलाबारे बोलेको र प्रयोग गरेका शब्दहरू आपत्तिजनक भएको भन्दै उजुरी परेको हो। यस विषयमा अहिले पनि अनुसन्धान भइरहेको बताइएको छ भने विभिन्न व्यक्तिहरूले आरोप लगाउँदै आएका बालेन शाहको गीतमा के थियो त त्यस्तो भनेर अहिले पनि अनुसन्धान गर्ने सरकारले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन शाहले पनि यस विषयमा गम्भीरताका साथ लिएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सरकार र काठमाडौँ महानगरपालिका बीच सहरी विकास र व्यवस्थापनको विषयमा सहकार्य र समन्वयन गर्ने सहज वातावरण निर्माण भएको बताएकी छिन्।
काठमाडौँ महानगरपालिकाको 48औं कार्यपालिका बैठकमा उनले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह सङ्घीय सरकारको प्रधानमन्त्री रहनुमा साथै सहरी विकास र व्यवस्थापनको विज्ञका रूपमा काठमाडौँ महानगरपालिकाका काम गरेका शिक्षा मन्त्री सस्मित पोखरेल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सस्मित पोखरेल रहनुले काम गर्न सहज रहेको वातावरण बन्दै गएको धारणा राखेको बुझिएको छ। स्थानीय सरकार राम्ररी बुझेका व्यक्तिहरूले नेपाल सरकारको प्रधानमन्त्री र मन्त्री पदमा रहनुले आगामी दिनमा समन्वय र सहकार्यका लागि सहज हुने कार्यवाहक प्रमुख सुनिता डङ्गोलले विश्वास समेत व्यक्त गरेकी छिन्। उनले भनेकी छिन्, अहिलेमा काठमाडौँ महानगरपालिकाको प्रतिष्ठा अगाडि बढ्नेछ। काठमाडौँ महानगरपालिकाले समृद्धिको लागि ठूलो अवसर पाउनेछ। उनले यस विषयमा आफ्नो विश्वास समेत रहेको बताएकी छिन्। बैठकले विपद व्यवस्थापन तथा क्षतिपूर्ति कोष सञ्चालन कार्यविधि 2082 र मेट्रो मार्ट सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 गरी दुईवटा कार्यविधि स्वीकृत गरेको समेत बुझिएको छ। दुईवटा कार्यविधि संशोधनका लागि संवैधानिक सहमति प्रदान गरिएको छ। संवैधानिक सहमति प्रदान गरिएका कार्यविधिहरूमा श्रम बैङ्क सञ्चालन कार्यविधि 2080, पर्यटन प्रबन्धन कोष सञ्चालन कार्यविधि 2078 र साझेदार तथा लगानी ऐन 2079 रहेको काठमाडौँ महानगरपालिका प्रशासन विभाग प्रमुख महेश काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार एउटा कानुन एउटा मापदण्ड र 8वटा कार्यविधि तर्जुमा गर्ने संवैधानिक सहमति प्रदान गरिएको छ। सहमति प्रदान गरिएका कानुनमा कार्यस्थलमा हुने लैङ्गिक हिंसा लगायतका अन्य सबै किसिमका लैङ्गिक हिंसा विरुद्धको कानुन समेत रहेको उनले बताएका छन्। कार्यविधितर्फ होमस्टे, घरवास तथा अन्य नवीकरण विविध विषयलाई लिएर पनि सामुदायिक विद्यालय, सार्वजनिक खरिद कार्यविधि, संस्थागत विद्यालय छात्रवृत्ति व्यवस्थापन कार्यविधि, प्रारम्भिक बालबालिका केन्द्र तथा शिशु स्याहार केन्द्र सञ्चालन व्यवस्थापन कार्यविधि, विशेष शिक्षा सञ्चालन तथा व्यवस्थापन कार्यविधि, वैकल्पिक शिक्षा सञ्चालन र व्यवस्थापन कार्यविधि, शैक्षिक गुठी सञ्चालन र व्यवस्थापन कार्यविधि, सहयोग पेक्ष सडक आश्रित मानव मुक्त सहर व्यवस्थापनको कार्यविधि समेत रहेको बुझिएको छ। अस्थायी संरक्षण गृह सञ्चालन लगायतका विषयमा पनि मापदण्ड तर्जुमा गर्न संवैधानिक सहमति प्रदान गरिएको समेत बुझिएको छ। पछिल्लो 9 महिनामा वैदेशिक रोजगारीका ठगी सम्बन्धी 30,883वटा उजुरी परेका छन्। 2082 साउन 1 गते चैत्र मसान्तसम्म वैदेशिक रोजगारी विभाग मुद्दा तथा अनुसन्धान शाखाका उक्त सङ्ख्यामा उजुरी परेको बुझिएको छ। वैदेशिक रोजगार विभागले उपलब्ध गराएको विवरण अनुसार ती मध्ये 441वटाको मिलापत्र भएको छ भने सोही अवधिमा 328वटा मुद्दा अदालतमा दायरा समेत गरिएको बुझिएको छ। त्यही प्रधानमन्त्री बालेन शाह बालेनले वारेस राख्न अनुमति पाएका छन्। शाहले आफू विरुद्ध रहेका अदालतका अवहेलना कसुरमा वारेस राख्न माग गर्दै बिहिबार सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमाथि शुक्रबार न्यायाधीश हरिप्रसाद फुयाल र शान्तिसिंह थापाको इजलासले सुनवाई गर्दै सो अनुमति दिएको सर्वोच्च अदालतको वेबसाइटमा उल्लेख गरिएको छ। यस अगाडि पनि उनले वारेस राख्न माग गर्दै निवेदन दिएका थिए, तर अदालतले अस्वीकार गरेको थियो। त्यस यता उनी अवहेलना मुद्दाको तारिक धाउन आफै उपस्थिति हुँदै आइरहेका थिए। प्रधानमन्त्री बालेनले आफू काठमाडौँ महानगरपालिकाको मेयर हुँदा आदिपुरुष फिल्ममा जानकी भारतकी छोरी हुन् भन्ने संवाद नहटाएसम्म फिल्ममा रोक लगाउने निर्णय गरेकोले अहिले यो समस्या आएको बुझिएको छ। नेपाल चलचित्र सङ्घ सिनेमा हल सञ्चालकहरूको छाता सङ्गठनले महानगरपालिकाको उक्त निर्णय विरुद्ध पाटन उच्च अदालतमा रिट दायरा समेत गरेका थिए। उक्त रिटमा मेयर शाह, सिटी प्रहरी, गृह मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई विपक्षी समेत बनाइएको बुझिएको छ। पाटनको उच्च अदालतले महानगरको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गर्दै काठमाडौँ महानगरपालिकाभित्र हिन्दी फिल्म प्रदर्शनमा बाटो खोलेको समेत बुझिएको थियो। त्यही दिन सामाजिक सञ्जालमा शाहले सङ्घीय सरकार र अदालतलाई भारतीय गुलाम भनेका थिए। अदालतको आदेशप्रति असन्तुष्ट व्यक्त गर्दै उनले कानुन र अदालतको आदेश नमान्ने समेत बताएका थिए। यस्तै गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा रौतहटको कारागारबाट भागेका कैदी 30 वर्षीय केदार परियारलाई कास्की प्रहरीले पोखराबाट पक्राउ गरेको छ। रौतहट जिल्ला अदालतमा 25 वर्ष कैद सजाय पाएका परियारलाई पोखराको पृथ्वी चोकबाट पक्राउ गरी कास्की कारागारमा बुझाइएको समेत बुझिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले यस विषयमा जानकारी दिँदै बताएको छ कि रौतहटको डुमरिया गाउँपालिका 10 का परियारले अझै 18 वर्ष 4 महिना कैद सजाय भुक्तानी गर्न बाँकी रहेको अनुसन्धानबाट खुलेको छ। फरार कैदी परियारलाई वडा प्रहरी कार्यालय बैदाम पोखराबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको बुझिएको छ। उनलाई अब अनुसन्धान गरी बाँकी रहेको सबै कैद सजाय समेत भुक्तानी गर्नको लागि प्रहरीले अदालतमा पेश गर्न सक्ने अनुमान गरिएको हो।